नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेललाई क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। सदा जस्तै आज पनि हामी नयाँ विषयवस्तुको बारेमा यहाँहरूको माझमा जानकारी दिने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। यद्यपि त्योभन्दा पहिले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारी लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो फुर्सदको समयमा नेपाल लगायत विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। र आज भने हामी यहाँहरूको माझमा कुन राशिले कुन राशिसँग विवाह गर्दा राम्रो हुन्छ र कुन राशिले कुन राशिको व्यक्तिसँग प्रेम गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, समग्रमा आजको दिन हामी यहाँहरूको माझमा तपाईँको कुन राशिले कुन राशिसँग विवाह वा प्रेम गर्दा जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आज हामी तपाईँको लागि यो महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो धेरै लामो छैन, यहाँ नआत्तिकन अन्त्यसम्म हाम्रो भिडियो हेर्ने प्रयास गर्नुहोला। अब हामी सुरु गर्छौँ। त्योभन्दा पहिले तपाईँलाई केही कुराहरू जानकारी दिन्छौँ। यद्यपि विवाह र प्रेम भन्ने कुरा जीवनमा धेरैलाई गर्ने चिज होइन, त्यसकारण प्रेम त धेरैलाई गरिन्छ, तर चाहिँ दाम्पत्य जीवनमा परिणत हुने खालको प्रेम भनेको एउटा व्यक्ति मन पर्ने व्यक्तिलाई गर्नुपर्ने हुन्छ। र विवाह भन्ने कुरा पनि जीवनमा धेरै गर्ने चिज होइन, तपाईँले जीवनकालमा एकपटक एकजनासँग विवाह गर्ने हाम्रो प्रचलन हो। त्यसकारण आज हामी विवाह गर्नुभन्दा पहिले तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा केही गर्छौँ, त्यसपछि कुन राशिले कुन राशिसँग विवाह गर्दा राम्रो हुन्छ भन्ने कुरा जानकारी दिन्छौँ। विवाह गर्नुभन्दा पहिले तपाईँले आफ्नो ग्रह अवस्था, तपाईँको चिना र विवाहमा माङ्गलिक दोषहरू, विवाह बाधा योगहरू, विवाह अर्चन योगहरू, विलम्ब विवाह योगहरू, तपाईँको दाम्पत्य जीवन कस्तो खालको छ, चिना कुण्डली पनि एकपल्ट ज्योतिषसँग हेराएर आफ्नो जीवनको बारेमा तपाईँले बुझ्नु जरुरी र उचित रहन्छ। र त्यो अनुसार तपाईँको विवाह कहिले हुन्छ, कहिले विवाह गर्दा राम्रो, विवाह गर्ने ग्रह दशा अवस्थाहरू कस्ता छन्, सबै कुराहरू मिलाएर तपाईँले बिहे गर्नुभयो भने राम्रो। र विवाह गर्दा तपाईँले आफ्नो मन परेको प्रेमिका अथवा तपाईँले प्रस्ताव गरेका अथवा कुरा चलेका केटा वा केटीको राशि वर्ग चिना कुण्डलीहरू एकपटक हेराउनुहोला। मैले भनेका बाहेकका अन्य राशिसँगको पनि विवाह सम्बन्ध राम्रो हुन सक्ने हुन्छ। यो चिना कुण्डली अवश्य हेराएर तपाईँले अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त रहन सक्ने हुन्छ। यद्यपि मैले भनेकै राशिसँग विवाह नहुन सक्छ, अन्य राशिसँग पनि विवाहहरू जोड्न सक्ने हुन्छ। त्यसकारण नाडी, गण, नक्षत्र सबै कुराहरू हेरेर तपाईँहरूको चाहिँ त्यो अनुसार विवाह प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। अब सुरु गरौँ, कुन राशिले कुन राशिको व्यक्तिसँग प्रेम वा विवाह गर्दा जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिले हामी मेष राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुभएको छ, मेष राशि भनेको अग्नि तत्त्वको रूपमा चाहिँ हामीले लिन सक्छौँ। मेष राशिको व्यक्तिहरूले चाहिँ कुम्भ राशिसँगको विवाह सम्बन्ध राम्रो मानिएको हुन्छ। तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुभएको छ, तपाईँले चाहिँ मेष राशि हुने व्यक्तिहरूले कुम्भ राशिसँग विवाह गर्न सक्नुहुन्छ र त्यसै गरी तुला राशिसँग पनि यहाँको चाहिँ विवाह हुन सक्ने सम्भाव्यता रहने हुन्छ। त्यसकारण मेष राशि हुने व्यक्तिले कुम्भ राशि वा तुला राशिसँग विवाह वा प्रेम गर्दा जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृष राशि, तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुभएको छ, वृष राशि हुने व्यक्तित्व विशेष गरेर वृष राशिलाई पृथ्वी तत्त्वको रूपमा लिन सकिन्छ। त्यसकारण तपाईँ वृष राशि हुने व्यक्तित्वहरूको लागि विवाहमा सबैभन्दा राम्रो कुन राशिसँग हुन्छ त हामी यो कुराहरू जानकारी दिने तयारीका साथ उपस्थित भइरहेका छौँ। वृष राशि हुने व्यक्तिहरूको चाहिँ विवाह कन्या राशिसँग गर्दा शुभ र राम्रो हुन सक्ने हुन्छ। त्यसकारण वृष राशिको विवाह कन्या राशिसँग पनि राम्रो हुन्छ, कर्कट राशिसँगको सम्बन्ध पनि राम्रो हुन्छ, त्यसै गरी मीन राशिसँगको सम्बन्ध पनि राम्रो रहन सक्ने हुन्छ। त्यसै गरी वृश्चिक राशिसँगको सम्बन्ध विवाह वा प्रेम पनि राम्रो हुन सक्ने रहन्छ। त्यसै गरी हामी मिथुन राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुभएको छ भने मिथुन राशि हुने व्यक्तिहरूले तुला राशिसँग विवाह गर्न सक्नुहुन्छ।
तपाई जति पनि तपाईको मिथुन राशि रहनु भएको छ, मिथुन राशिको व्यक्तिहरूले तुला राशिसँगको विवाहलाई अगाडि बढाउन सक्नुहुन्छ। र त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूको विवाह विशेष धनु राशिसँगको सिंह राशिको सँगको सम्बन्ध पनि राम्रो मानिएको हुन्छ। त्यसकारण तपाई मिथुन राशि हुने व्यक्तिहरूले चाहिँ तुला राशिसँग विवाह गर्न सक्नुहुन्छ, प्रेमहरू गर्न सक्नुहुन्छ। त्यसैगरी मिथुन राशिले सिंह राशि धनु राशिसँग पनि विवाह प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। र त्यसैगरी हामी कर्कट राशिको बारेमा कुराकानी गर्छौँ। तपाईको कर्कट राशि परेको छ भने कर्कट राशि हुने व्यक्तिहरूले प्रेम वा विवाह विशेष गरेर कन्या राशिसँग गर्न सक्नुहुन्छ। कर्कट राशि हुने मान्छेले कन्या राशिसँगको सम्बन्ध राम्रो मानिएको हुन्छ। र त्यसैगरी कर्कट राशिले मकर राशिसँग वृष राशिसँगको सम्बन्ध विवाह पनि राम्रो मानिएको हुन्छ। त्यसैगरी सिंह राशिको बारेमा हामी कुराकानी गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूले विशेष गरेर तुला राशिसँगको विवाह सम्बन्ध राम्रो मानिएको हुन्छ। त्यसकारण तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ, तपाईँ सिंह राशि हुने व्यक्तिहरूले तुला राशिसँग आफ्नो विवाह प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसकारण सिंह राशि हुने व्यक्तिहरूले तुला राशिसँग विवाह गर्न सक्नुहुन्छ। त्यसैगरी मिथुन राशिसँग सम्बन्ध पनि राम्रो मानिएको हुन्छ। कन्या राशि, तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनु भएको छ, कन्या राशि हुने व्यक्तिहरूले विशेष गरेर तपाईँले विवाह गर्न सक्ने भनेको मकर राशिसँग राम्रो हुन्छ। त्यसैगरी कर्कट राशिसँग पनि विवाह गर्न सक्नुहुन्छ। तपाईँ यदि कन्या राशिको हुनुहुन्छ भने मकर राशि कर्कट राशिसँग विवाह वा प्रेम गर्दा सफलता हुन सक्ने रहने हुन्छ। त्यसैगरी हामी तुला राशिको बारेमा बताउँछौँ। तपाईँ तुला राशिको हुनुहुन्छ भने तुला राशि हुने व्यक्तिले मिथुन राशिसँग विवाह गर्न सक्नुहुन्छ। त्यसैगरी तुला राशि हुने व्यक्तिहरूले धनु राशि सिंह राशिसँग पनि विवाहहरू गर्न सक्नुहुन्छ। यी राशिसँगको सम्बन्ध र प्रेम तपाईहरूको लागि राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिहरूले वृष राशिसँगको विवाह राम्रो मानिएको। तपाईँ जति पनि वृष राशि हुनुहुन्छ, वृश्चिक राशि हुनुहुन्छ, वृश्चिक राशिले वृष राशिसँग विवाह गर्न सक्नुहुन्छ। र त्यसैगरी मीन राशिसँगको सम्बन्ध पनि राम्रो मानिएको हुन्छ र कर्कट राशिसँगको सम्बन्ध पनि राम्रो र शुभ मानिएको हुन्छ। यसरी विवाह गर्न सक्नुहुन्छ। त्यसैगरी धनु राशि हुने व्यक्तिहरूले विवाह गर्न सक्नुहुन्छ सिंह राशिसँग। धनु राशिले सिंह राशिसँग विवाह गर्न सक्नुहुन्छ। त्यसैगरी धनु राशिले तुला राशिसँग पनि विवाह गर्न सक्नुहुन्छ र यसरी विवाह गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूले कुम्भ राशि कन्या राशिसँग विवाह गर्न सक्नुहुन्छ। तपाईँ मकर राशि हुने व्यक्तिहरूले कन्या राशिसँग विवाह गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईँ जति पनि मकर राशि हुनुहुन्छ तपाईँहरूले कर्कट राशिसँग मीन राशिसँग पनि विवाह गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि जसै मिथुन राशिसँग विवाह गर्न सक्नुहुन्छ। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुभएको छ भने तपाईँले चाहिँ मिथुन राशिसँग विवाह गर्न सक्नुहुन्छ। त्यसैगरी कुम्भ राशिको व्यक्तिले सिंह धनु राशिसँग पनि विवाह गर्न सक्नुहुन्छ र प्रेम गर्न सक्नुहुन्छ। र अन्तमा रहेको छ हामीसँग मीन राशि। मीन राशि हुने व्यक्तिहरूले वृष राशिसँग मकर राशिसँग विवाह गर्न सक्नुहुन्छ। तपाईँ यदि मीन राशिको व्यक्तित्व रहनुभएको छ भने तपाईँले चाहिँ विशेष गरेर मीन राशिले वृष राशिसँग विवाह गर्न सक्नुहुन्छ, मकर राशिसँग पनि विवाह गर्न सक्नुहुन्छ, मीन राशिले कन्या राशिसँग पनि विवाह गर्न सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा कुन राशिले कुन राशिसँग विवाह गर्ने भन्ने कुरा अथवा प्रेम गर्ने भन्ने कुरा जानकारी दियौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि तपाईँले कसैलाई मन पराउनु भएको छ, यदि विवाहमा तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ, एकपटक यहाँले चाहिँ मलाई जिज्ञासा राख्नुहोला। दुवैजनाको जन्मेको साल महिना गते सबै कुरा यकिन गरेर फोन गरेर हेराउनु होला, जुरेको छ कि छैन, नाडी गण नक्षत्र सबै कुराहरू हेर्नुपर्ने हुन्छ। राशि वर्गहरू जुराएर मात्र विवाह गर्नुपर्ने हुन्छ, अन्यथा विवाह जीवनमा एकपटक गरिन्छ, तपाईँले हतारमा गरेका विवाहहरूले दाम्पत्य जीवनमा समस्या ल्याउन सक्ने हुन्छ। त्यसकारण विवाह गर्दा र प्रेम गर्दा जीवनमा 10 पटक सोचेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। जीवनमा विवाह प्रेम जस्ता चिजहरू असफल भयो भने जिन्दगी असफल बन्न सक्छ। त्यसकारण यो विवाह भनेको जीवन काट्ने, जीवन साथी, आफ्नो जीवन सङ्गिनी र जीवन साथी खोज्ने, विशेष गरेर विवाहको यो परिबन्धलाई यहाँले चाहिँ सफल दाम्पत्य जीवन बनाउनको लागि अवश्य एकपटक नजिकको ज्योतिषहरूसँग अथवा यहाँले मलाई प्रत्यक्ष फोन गरेर आफ्नो प्रेमको बारेमा हेराउन सक्नुहुन्छ र विवाहको बारेमा हेराउन सक्नुहुन्छ। र हाम्रो यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल घन्टी भने पनि, घन्टी भने पनि, बेल भने पनि, विशेष गरेर बेललाई यहाँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ र यसो गर्नुभयो भने तपाईँले नयाँ नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको प्रेम, यहाँहरूको विवाह सुखमय बितोस्। नमस्ते, जय होस्।